4। आज पनि हामी डुल्न निस्किसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, दुईजना अगाडि दुईजना पछाडि।
हामी पछाडि पछाडि, उनीहरू अगाडि अगाडि।
अब हामी जान्छौँ। आजको
जहिले घुम्न जाने चारजना भन्दा माथि त कहिले भएन।
पुरै भ्लग देखाउनेवाला छौँ आज चाहिँ हामी यहाँबाट। आज हामी पावर ब्याङ्क पनि बोकेर हिँडिरहेका छौँ हामीले।
आइफोनको
ल अब हिँड्यो हामी यहाँबाट। ओसाका उमेदा एक्सप्रेस ट्रेन। यहाँको
होइन दाइ, यो त धेरै लामो छ त नेपालमा, टोकियोमा त छैन त यस्तो लामो त।
के
यो ढक्कन यो।
तर यस्तो पनि त छैन नि त, हेर न यहीँदेखि यहीँ ट्याक्कै रुममा छिरे जस्तो अनुभव। साथीहरू हामी कन्फ्युज भइरहेका छौँ यतिखेर। हामी जानुपर्ने लाइन चाहिँ यो छ, सेकेन्ड लास्ट N26 क्योबासी अरे, टोकियोको क्यो सिन्साइबासीमा छौँ हामी यतिखेर। अब 3:41 आउनेवाला छ ट्रेन।
गाइस, हामी अब चुरुन पार्क जाँदैछौँ। चुरुन
चुरुने रे, चुरुमी।
चुरुने पार्क जाँदैछौँ।
म अलि सेफ्टी भएर हिँडिरहेको छु है। गाडी हो कि ट्रेन हो हिँड्ने कि नै छ, कति टाढा हो, कति टाढा छ। सुरुमी पार्क यही हो। अनि होइन पहिला फर्स्ट टाइम हो। ए अब जाँदै छौँ साथीहरू। यो पार्क चाहिँ सबैभन्दा ठुलो ओसाकामा प्लान्ट्सहरूको है, 2600 प्लस प्रजातिको प्लान्ट्स ग्रिन हाउसहरू छ। सिजन अनुसारको साकुरा, टुलिप, कसमोस जस्ता फुलहरू पाउँछ। 1990को इन्टरनेसनल फ्लावर एक्सपो पछि यो पार्क बनेको भन्ने कुरा भनेपछि पुरानै रहेछ, ठुलै छ अरे। यहाँ चाहिँ घुम्न आउँछन् मान्छेहरू, पिकनिक सिकनिक, साइक्लिङ, ग्रिनरी, पुरै ग्रिनरी। यस्तो ठाउँ हाम्रो टोकियोमा पनि एक ठाउँ कहाँ छ भन्ने सुने। हजुर अँ चिबामा के पार्क भन्छ भन्।
के समथिङ एग्रिकल्चर पार्क हो के? के एग्रिकल्चर भन्छ? अहिले पार्कहरू आउनु पर्ने रहेछ नि त।
आइयो कताबाट छिर्ने भन्ने कुरो नि यसो पाएँ।
हरियो भएछ। केराउ केराउ पुतलीको छ दाइ,
पानी खानु मन लाग्थ्यो नि बरु हामीले पानी नलिई आयौँ नि।
पुतलीको छ, यता पनि छ
बुढो पानी नलिई आयौँ।
पुतलीको छ।
पानी
कहाँबाट खै कोवेन रिउगिची
के को त मान्छे जता जता गयो नि तिनीहरूको पछि पछि जाने नि पार्क आइहाल्छ।
कोवेन देश।
उकाल्न पाइन्न, खेल्न पाइन्न, साइकल कुदाउन पाइन्न, कुदायो भने तेरो खुट्टा काटिदिन्छु। के भने टिकट कहाँ पर्छ?
किरी भने त
अब यसरी पानीको फोहोरा देखिन सुरु भयो। अरू त अब अरू त के देखिन्छ थाहा भएन। बच्चा बच्चा खेल्छन् त यहाँ त, के हो नुहाछन् त यहाँ त,
चुरुने पार्क,
महिला
पौडी खेल्ने भने सुरुने
चुरुने पार्क, चुरुने।
चुरुने रेउकुची पार्क, चुरुने पार्क।
यसरी नुहा खाने यहाँ त मस्त।
ल त्यहाँ नुहाउनु जानु पाइन्छ, जाउ गएर त्यतिखेर।
म त जाडो हुन्छ दाइ।
पाइन्छ केटाकेटी खेल्ने ठाउँ छ।
अनि चुरुने भने होइन,
चुरुने भन्ने
चुरुने भन्नुभयो अनि अर्को भन्नुभयो त।
अर्को भन्नुहुन्छ यार अहिले आएर
Botanical house,
के बोटानिकल आउँछ नि?
cafe, restaurant, barbecue,
यही हो कि चुरुने पार्क?
ए यहाँ ऊ आएको थियो नि अस्ति नै साथी।
किन चुरुने पार्क यो रहेछ।
यो त खाने ठाउँ हो। साकुराहरू
एउटा ग्रुपमा गएर हामी निस्क्यौँ कि चुरुने पार्कमा हामी आएको खानेकुरा लिएर निस्क्यो भने
त रहेछ सबै। के हो यहाँ फेरि डाइनोसर जस्तो छ त? डाइनोसर हो,
डाइनोसर पार्क
डाइनोसर कराउँछ त यहाँ त। सबैजनाहरू बसेर पार्कमा खाने बस्ने।
डाइनोसर रहेछ
ए dinosaur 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 dinosaur
चुड्यो।
dinosaur, यही डाइनोसर हेर्नु पार्क किनेर जाने होला।
सेलेन।
के हो त अनि यो के गर्ने त्यसलाई हेरेर?
हिजो 1000 रुपियाँ
त्यही हेरेर फोटो खिच्नलाई।
डर त हुन्छ पाँच छ क्यामा
काठ पनि होइन यो, प्लास्टिकको। जुरासिक पार्क रहेछ यो। उहरू भएको यताबाट पनि देखिन्छ होला यता। ओ यहाँ त टावर छ है, यहाँ फोटो खिचौँ बरु। ए त्यो माथि चढेर फोटो खिच्ने भिडियो गर्ने रहेछ। Jurassic park. Dinosaur भाइसँग सेल्फी हान्दै जुरासिक पार्क। सबै काठका
के छ मैले भित्र गएर जाने भनेर एकचोटि
त्यस्तै प्लास्टिकको बनाएको छ, अलिकति रियलिस्टिक होस्।
डाइनोसर त्यस्तो कुखुरा जस्तो गराउँछ र
कुखुरा पनि होला नि त अनि।
अब यहाँको माथिको
यता रहेछ त के खानेकुरा ऊ
देखिँदैन।
आइसक्रिम
साकुरा छ अगाडि। अब साकुरा हेर्ने, यो साकुरा जहाँ पनि छ। उयो यो पहेँलोको हरियो टाइपको साकुरामा खिचेको छैन बरु।
तैँले भ्लग बनाउनु जान्दो रहेछ मैले
जति घुम्यो नि त्यति घुम्ने ठाउँहरू छ, फुलहरू यस्तो राम्रो छ, सुत्दिने पछाडि।
तर नरिवलको रुख रहेछ त। हो नरिवल रुख होइन त,
यो हो सुपारी हो कि नरिवल हो?
जब फर्स्ट टाइम नरिवल रुख देखेर नरिवल या सुपारी दुईजना एउटा ठिक थियो बुढी। कहाँ फुल हुन्छ त्यस्तो
फुल त कुनै नरिवल सुपारी मात्रै होला, फुलबारी माथि त्यस्तो हुँदैन त्यो।
तिमी त्यस्तो कुरा बुझ्दैन। बाहिरको व्यवस्था गर न।
पार्क डुलेर आइसकेका छौँ हामी। अब त्यो हाम्रो मेन पोइन्ट खोज्दैछौँ। आज चाहिँ गर्मी चाहिँ अलिअलि फिल त भयो।
आज चाहिँ बल्ल बसेको गर्मी रहेछ भन्ने थाहा भयो तिमीलाई होइन। तिमीलाई यो चाहिँ बबाल भयो कस्तो यार, कस्तो पक्क बसेको शरीरमा पनि होइन।
उसलाई मिल्ने मलाई पठाइदिएर हुन्छ त मम्मीले कति लुरो देख्नु आला मलाई।
तिमीले त अनि निम्राले हेर्दै थियो तिमी
कान्छा
भलाहरूलाई फोटो देखाउनु।
भ्लगरलाई फोटोको मात्र ध्यान छ अनि।
ऊ हाम्रो मेन पोइन्ट, हामी जाने पोइन्ट त्यहाँ हो।
तलबाट जाने तलबाट जाने कि माथि जाने थियो?
त कताबाट जाने?
तलबाट जाने हो क्या, तलबाट त्यही साकुराको किनार किनार।
एउटा त्यहाँबाट जानु मिल्दो रहेछ त्यस्तै, एउटा त माथि पनि जानु मिल्छ।
तलैबाट जाउँ नि त, यहीँबाट।
यहाँ के लेखेको रहेछ? कहिले
दाइ यो पढ्नु यस्तो केही छैन तपाईँलाई?
यो कहिलेको ढुङ्गा हो, कसले बनायो?
यो परापूर्वकालमा बनाइएको हो, यो चाहिँ राम्रोसँग हेर्नु होला भन्ने कुरो भयो यो।
ल्यान्डस्केप लाइफ बुद्ध
ल त्यही हो, यो अरे ढुङ्गाबाट बनाइएको भनेर
त्यो यहाँबाट
गाडीको गाडी दिदी यो माथि पहाडको यस्तो हुन्छ कि नै
लेखेको क्या।
英語で書いて な か ったからみ んなわかんないですよ、意味が。
लाङ्ला हो कि के भन्छ नि, त्यस्तै छ।
俺日本人じゃないの。
है स्वदेश
आङ्ला हो कि यो
तोरी तोरी तोरीमा फोटो खिचिरहेका छन् तोरीहरूले। सब रक्सी नखाने कोही भेटिने भएन यहाँ जापानमा। सबहरू यसरी ट्याक्क एउटा बसेर यस्तो मौसममा बसेर खान आनन्दलाई राम्रो गरिरहेका छन्। राम्रोसँग खाएर आफ्नो कुर्ची ल्याएर पढे हल्लाएर एउटा पागल चाहिँ भेट्थ्यो यहाँ पढ्ने।
हामी मात्रै थियो कहाँ पढ्यो?
जिन्दगीको गोरेटोमा यसले एनइची पास गर्ने भयो।
घाममा बसेर पढ्ने मान्छे नि देख्छ।
ल हेर्नुहोस्, यत्तिको विद्यार्थी हुनुपर्छ।
मास्टर
सर खुसी हुनुहुन्छ यत्तिको विद्यार्थी देखेपछि। गर्मी भयो गर्मी। यिने तर घाम पर्छ, उताबाट यता परेछ नि त, साँझतिर यताबाट उता फोटो राम्रो।
कहाँसम्म बस्नु पर्छ? टाइम भइसक्यो।
टाइम चाहिँ भ्याइयो
टाइम 9 मिनटमा बिहा भन्छ।
उता जाम के पानी खानलाई,
तर बाबु शीतलबाट शीतलमा खिच्ने त आउँछ होला हौ, यहाँबाट खिच्ने नि त।
उता नि होला नि। है
पानी खान जाम के।
कस्तो राम्रो साकुरा सर फुलेको छ है।
कहाँ धारा
कस्तो राम्रो हो खै।
हरेक ग्रुपमा एउटा यस्तो मान्छे हुन्छ जसले आफ्नो फोटो चाहिँ राम्रो खोज्छ र अर्को फोटो चाहिँ ब्लर हानिदिने, अनुहार नदेखाइदिने,
पानी जाने
सिन देखाउने मान्छेको अनुहार ब्लर हानिदिने हुन्छ। हाम्रो ग्रुपमा नि एकजना छन्, तर म नाम लिन चाहन्न, नाम चाहिँ म लिन चाहन्न। ठिकै छ, यस्तो हुन्छ, सबैको हुन्छ एकजना। अब म फोटो पनि हालौँला यसमा यता साइडमा।
बिल्ला हुन्छ।
क्यामेरा कि त क्यामेरा किन्नु पऱ्यो एउटा, कि त नेपाल क्यामेरा ल्याउनु पर्यो।
के गर्ने हो यहाँ?
त्यो क्यामेरा त निमराजले उही राज गरे।
निमाले के राज
गन्तव्यको निकै नजिक आइसकेको ऊ यहाँ माथि अलिकति चढ्नुपर्छ भन् त लेखिदिले नि त यस्तै रहेछ।
राज पचाएर हामी आइसक्यौँ। हल्का घुम्ने
धेरै गर्मी रहेछ आज त, लास्टै गर्मी।
लास्टै गर्ने त्यो हजुर,
हिजो जाडो भयो, यस्तो गर्मी भयो।
लास्टै गर्ने कान्छी, लास्टै गर्मी भयो।
हिजो त्यस्तै ठाउँ गएर होला नि त, जाडो जाडो ठाउँ।
कता जाने?
त्यो माथितिर यहीँबाट
यहाँदेखि राम्रो हेर
जहाँ पनि बसेर खा खाने।
यहाँ फोटो
जहाँ पनि बसेर खान्छन् दाइले।
बिहा गरेर
This is our dream palace. ल आयो फुलहरू टक्क
बिहा गऱ्यो होला त।
बिहा गरेर आँखा
फोटो खिच्न यहाँबाट। ल हेर्नुहोस् यहाँ फोटोसुट चल्छ।
कताबाट खिचिरहने फोटो?
ऊ त्यहाँबाट हिँड्ने हो क्या, सरर हिँडेको भिडियो गर्नुपर्छ अहिले छ।
यति हो, एक सय कति वर्गमा फुल
तर राम्रो त राम्रो भएछ है। अनि केले खिचेर भनेको कि क्यामेराले हो कि?
त्यही त के दाइ, मैले नि हेर्नु त्यस्तै बिहा गर्न पाएँ त
सेतो कपडा लगाएर के बिहा गर्ने भूत रात देखायो भने भूतै भन्छ।
भर्खर बिहा गरिदिन्थेँ।
त्यही अब एउटा फोटो खिच्नलाई के बिहा गर्ने हो लाज मर्नु।
यस्तो भनिदिइहाल्नुहुन्छ कि
ल हेर कुकुर पनि कस्तो राम्रो कुकुर रहेछ यार,
भाइ आहा।
यो पनि फोटोसुट गर्न आयो।
बिचरा गर्मी भएर कस्तो मर्न लागिरह।
यस्तो कुकुर खानै नदिकन राखेको कुकुर जस्तो छ। अब यहाँ खिच्नुपर्छ साथीहरू, सर्ट सर्ट सिँढीमा हिँडेर टक्क खिच्नुपर्छ यहाँ। यही प्यालेसमा हामी आउनु खोजिरहेको अस्तिबाट। अब खिचिनेछ यहाँ गएर टक्क भनेको छ। र अघि तपाईँहरूलाई मैले भनेअनुसार यो लोकेसनमा चाहिँ हामी आइसक्यौँ। अनि पछाडि फुलहरू देख्न सक्नुहुन्छ, यस्तो सर पुरा फुलहरू छ। यो ब्यागमा हामी यहाँबाट सर त्यहाँबाट हिँड्दै हिँड्दै आउने। अनि माथि चाहिँ यो छ एउटा माथि चाहिँ यस्तो छ। अब यहाँबाट सर हिँड्दै आएको चाहिँ भिडियो गराउनु पऱ्यो भन्ने सोच्या हो, भने जस्तो त कहाँ आउँछ त, फेरि आउँदैन। अब म उयो बाटोबाट सर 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 आउँछु अनि उयो देखाउँदै एउटा राम्रो मिठो भिडियो चाहिँ यहाँ बनाउँछु यसकोमा। र यहाँ आइसकेपछि एउटा यहाँ भिडियो त बनाउनै पऱ्यो, गएको होइन।
यहाँबाट हिँड्दै हिँड्दै गराउँछु अहिले, यहाँ यही बाटो हिँड्दै गएको। तिनचोटिलाई पेलाउनु पुग्छ
त्यही भन्ने कुरो आइरह यहाँ अहिलेको जानकारी।
तोरी। कतिचोटिलाई पेलाउनु पुग्छ होला अहिले?
खै 2-3 चारलाई पुग्छ होला।
पुग्छ यो एक वर्षलाई पुग्छ हामीलाई यो त्यति तोरी।
तोरीबारी फुल फुलिसक्यो के अरे
ल हेर त यिनीहरू लाज मर्नु
यिनीहरूको बुद्धि होइन, माया कसम कति बुद्धिमा कति दिमाग लगाएको तोरी छरेर होइन मान्छेलाई फोटो खिच्दा भए हामी पागल होइन भने नेपालमा त्यत्रो तोरीबारी भएको मान्छे
हामी पागल होइन भने
तोरीमा फोटो खिच्न आएको यार।
छ।
तोरीबारी नेपालमा चाहिँ जति आफ्नो
यस्तो यस्तो बारी पनि छ नि त फेरि।
यो हेर त
एउटा पङ्खा लगाइदिए झुन्डाइदिए होइन।
नेपालमा त उसको झार जस्तो हो के, के को झार हो, यति बेला फुल्दो रहेछ। अनि यो अर्को गुलाबको फुल जस्तो चाहिँ के रहेछ बिचमा,
बरु अर्को ठाउँतिर बरु जाउँ, कता कता छ। फोटो त चलेकै छ, चलेकै छ फोटो चाहिँ।
यो गुलाबको फुल जस्तो फुल चाहिँ के रहेछ
यो बिचबिचमा चाहिँ अलि एउटा राम्रै फुल चाहिँ रहेछ।
त? भला गर मेरो पुरै धारणा लेखेँ पहिला।
के छ, के छ त, के छ त धारणा?
यो फुल किन यस्तो फुल हो होइन, यो
किन कस्तो फुल्नु पर्ने थियो यो फुल?
के गरेको जुत्ता खोलेर रहेछ बसेको नि राम।
यो फुल कस्तो फुल्नु पर्ने थियो?
फुलकै मान्छेले यो हेर्न त्यो झारपात जस्तो बनाएर मान्छे
बिचरा दाइ त ढुले उकालो चढेर आएर थकेलाएर बस्छ जस्तो गर्नु।
एउटा जुत्ता उता छेउ ओर्नु
उठ्नु त उठ्ने हो।
ल यस्तोमा हेरेर जानुपर्छ।
बरु ब्यागमा
यो त राम्रो देखियो।
छोप्दिन्न तपाईँसँग बोल्दैन म त,
अब यहाँ
मेरो एउटा जागिर थप्नु मान्छेले मेरो बेग थप्दैला भन्ने आश मैले मारेको।
बोल्दै बोल्दैन म तपाईँसँग, फिट्टिकै बोल्दैन, बोल्दैन म आफै पठाउँछु।
साँच्चा आयो भएका फोटो हालिदिनँ नि दाइ, मैले मोबाइल दिएर पठाउने हो त अनि
तपाईँ दिनुहुन्छ
यस्तै चलिरहेको छ यहाँ जहिले पनि।
म बोल्दै बोल्दै त मोबाइल
यसलाई इग्नोर it, ignore it. अब हामी अर्को लोकेसनतर्फ जान्छौँ, तर कति तोरीको फुलमा खिच्नुपर्ने।
पहिला तोरीको फुलमा फोटो खिचौँ न।
अघि यत्रो कुरा आएर फेरि तोरी फुल
दिदीको खिड्की
त्यो मर्नलाई त्यहाँ आ गरेर
कहाँ गएर
गर्नुभयो होला।
कसरी आ
के लेखेको हो त्यसले?
जस्ट
जस्ट म्यारिज लेख्यो क्या हो?
अँ भाइ त्यही नै लेखेछ क्या।
जज यस्तो पनि
तोरीबारीमा नि मिठो फोटो खिचेर भिडियो गरेर अबको हाम्रो डेस्टिनेसन भनेको अब अर्को ठाउँ छ होइन।
तर यो फोटो खिच्ने लक्ष्य चाहिँ होइन होइन, किनकि हाम्रो गाउँमा हामी हुर्केको मान्छे हामीलाई तोरीमा लटपटेर पटपटेर खिचेको फोटो बानी हामीलाई थाहा छ नि त। त्यो तोरीको बिचमा त्यो ओकरा चार भैँसी
थाहा छ, थाहा छ।
यहाँबाट राम्रो आउँछ क्या भाइ?
के भिडियो फोटो के
जे पनि
एकै ठाउँमा कति खिच्ने हो र अनि?
तोरीको बिचमा हामीले ओकरा झारको एउटा भैँसीलाई खुवाएर दुध निकालेको त्यो हामीले मिहिनेत छ, हामीले तोरीमा खिच्ने रहर होइन, तर राम्रो देख्यो।
छ?
तोरी फुलमा भमौरी
आफ्टर लङ टाइम पछि देखेर
ए एउटा कुरा भन्नु बिर्सेछु, भ्लगमा आउन मौका दिनुभयो त मैले भन्नु पऱ्यो लास्टमा।
तिमीले किन नभनेको त?
म केही भन्न चाहन्न, थाकिसक्यो म।
खै त अर्को चस्मा खै त?
अर्को चस्मा खै मेरो, जुन पाए त्यही चस्मा लगाइदिइहिँड्छु।
अँ यहीँभित्र खै ब्याग हो यो ब्याग।
ए ल भयो।
ऊ त्यो छ तपाईँको बोकेको। जाम निक्ली म।
पछाडि यस्तो राम्रो छ त। अब अर्को ठाउँ जाने।
साइडबाट हिँड्नु त मैले सर भिडियो बनाइदिन्छु।
अनि तपाईँले गराउनु गराउनु, मैले उता गराएँ।
यस्तो मान्छेको माझ के भिडियो हुन्छ र
बनाउन दाइ कस्तो
उसले भयो भन्छ त अनि
यस्तो राम्रो छ क्या ठाउँ चाहिँ होइन, बस्दाखेरि त आनन्दले हेरौँ हेरौँ टाइपको। सर फुलै फुलको बगैँचामा, फुलै फुलको बगैँचामा मेरी माया। अझै यहाँ बिचरा सबैलाई खिच्नु मन छ, खिचिरहेछन्। चुर्मे पार्क
चुर्के पार पनि अब वारी
वारी भयो। चुर्मे पार्क पनि, चुर्मे पार्क हेऱ्यो, फुलहरू हेऱ्यो, चुर्मे पार्कको स्यासिन्तोहरू भयो। अब चुर्मे पार्क हामी निक्ल्यो।
अब वारी हुन लाग्यो।
वारी अब बाहिर निक्लिनु लागेको, वारी भइहाल्यो नि चुर्मे पार्कको।
फेरि हामी यात्रा भोलि भ्लग लिएर आउनेछौँ होइन।
अब अझै अर्को ठाउँ गयो भने फेरि अर्को भ्लग आइहाल्छ, नत्र अब चुर्मे पार्क
गएनौँ भने भोलि
वारी देश। चुर्मे पार्कमा घुम्नु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। चुर्मे पार्कको पार्ट 2 हामीले अर्कोचोटि आएर बनाउनेछौँ। अहिलेको लागि भने हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद सहित आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छौँ। अर्को भ्लग फेरि हेर्नुहोला।
धन्यवाद।
सायनारा, जय माता सीता।